नमस्कार। आज हामी दमकका चाहिँ पुराना हेडसर भनेर चाहिँ चिनिने, अहिलेसम्म पनि दमकका हेडसर भनेर चिनिने हिमालय माध्यमिक विद्यालयमा लामो समयसम्म त्यहाँको प्रधानाध्यापक काम गरेर अनि त्यसदेखि पछाडि दमक बहुमुखी क्याम्पसमा पनि निकै लामो समयसम्म अध्यापन गराएर अहिले चाहिँ सेवानिवृत्त भएर आफ्नो घरमा अहिले चाहिँ स्वस्थ लाभ गरेर बसिरहनु हुने छविलाल शर्मा सिटौलाज्यूसँग सानो कुराकानी गर्न गइरहेका छौँ। म चाहिँ भूमिप्रसाद दाहाल, यहीँ दमक बहुमुखी क्याम्पसमा पढाउँछु। आज हामी चाहिँ यहाँ तिन चारजना भेला भएर यहाँ सरसँग छोटो कुराकानी गर्न आएका थियौँ र आजको हाम्रो कुराकानीको सन्दर्भ चाहिँ के थियो त भन्दाखेरि हाम्रो दमकको पुरानो समाजसेवी, शिक्षासेवी र यहाँको चाहिँ विकासप्रेमी व्यक्तित्व, पूर्व प्रधान पञ्च र यो दमकको चाहिँ हरेक क्षेत्रमा चाहिँ अगुवा भूमिका निर्वाह गर्ने स्वर्गीय धनबहादुर श्रेष्ठको स्मृति ग्रन्थ प्रकाशनको सन्दर्भमा र त्यो स्मृति ग्रन्थमा चाहिँ विभिन्न उहाँको चाहिँ जीवनी, व्यक्तित्व, कृतित्व, उहाँको चाहिँ विकासको, उहाँले गरेका क्रियाकलापहरू, कामहरू, त्यसलाई चाहिँ सम्झना योग्य बनाएर राख्नका लागि विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्ने सन्दर्भमा आज चाहिँ हामी
लेख सङ्कलन गर्यो।
यो विविध कुरा सङ्कलन गरेर चाहिँ यो पुस्तक प्रकाशन भइरहेको छ र यसै सन्दर्भमा कतिपय व्यक्तित्वहरूसँग हामीले लेख माग्यौँ।
अहिले
परिवारको तर्फबाट हाम्रो हरिबहादुर श्रेष्ठ सरले चाहिँ लामो एउटा चाहिँ धनबहादुरको छोरा हरिबहादुर श्रेष्ठ सरले, जेठा छोरा हरिबहादुर श्रेष्ठ सरले त्यो एक प्रकारको चाहिँ त्यसको मूल लेख्नु भएको छ, मूल स्तम्भ लेख्नु भएको छ र अरू अरू व्यक्तित्वहरूले पनि त्यस पुस्तकमा चाहिँ लेख्नु भएको छ।
धनबहादुरको छोरा, जेठा छोरा
र आज चाहिँ हामीले छविलाल सरसँग चाहिँ स्वर्गीय धनबहादुर श्रेष्ठको बारेमा चाहिँ छोटो कुराकानी
विद्यालयको संस्थापक हुनुहुन्थ्यो। 12 सालदेखि स्कुल सञ्चालन भएको, अनि त्यसपछि यहाँ हेड सर कसलाई राख्ने भन्दा उहाँलाई सिफारिस गर्नुभयो, बुवालाई उहाँले नियुक्ति दिनुभयो।
भनेपछि मेघराज सरले सरलाई लिएर आउनुभयो अनि बुवाले उहाँलाई नियुक्ति दिनुभयो, धनबहादुर सरले नियुक्ति दिनुभयो, धनबहादुर बुवाले नियुक्ति दिनुभयो छविलाल सरलाई। अनि अब यो धनबहादुर श्रेष्ठसँग सरलाई चाहिँ पहिली परिचय कसले गराइदिनु भयो? मेघराज सरले नै हो?
मेघराज सरलाई मैले नै पढाएका हुन्। मेघराज तिमसिनाहरू सर र त्रिभुवन हाई स्कुलमा पढाएको मैले।
अब यहाँ
त्यो उनको ससुराली यहाँ भएको हुनाले यहाँ आएर बसेको थिएँ।
हाई स्कुल हुँदाखेरि सायद चाहिँ ब्याचलर पास गरेर हेडमास्टर चाहियो होइन, त्यो सन्दर्भमा सर आउनुभयो यहाँ।
हजुर हजुर। त्यो सन्दर्भमा भन्दा पनि मेरो गछियामा खेती थियो, खेती जाने भनेर आएको। यतातिर मलाई पहिल्यै नियुक्ति दिएको थियो हेडमास्टरमा
खेती चाहिँ कहाँ थियो सरको?
यता खेती
गछिया।
गछिया
कक्षामा खेतीमा आउँदाखेरि यहीँ जागिर भयो।
आउँदाखेरि यहाँ जागिर भयो। त्यो पनि हो मेघराज तिमिल्सिनाको माध्यमबाट।
मेघराज तिमसिना सर माध्यमबाट
मेघराज तिमसिना पनि मैले पढाएका हुन् नि।
आफ्नै विद्यार्थी। अनि यो अब हामी धनबहादुर श्रेष्ठलाई शिक्षासेवी पनि भनेर पनि चिन्छौँ, समाजसेवी भनेर पनि चिन्छौँ, एक प्रकारको त्यतिखेरको उहाँको समयको एउटा राजनीतिक व्यक्तित्व भनेर पनि चिन्छौँ।
समाजसेवी हजुर।
र दमकको शैक्षिक इतिहासमा चाहिँ धनबहादुर श्रेष्ठको योगदान चाहिँ कस्तो पाउनुभयो सरले?
सबै स्कुलहरूलाई सहयोग प्रदान गरेको थियो।
विशेष गरेर हिमालय मामीलाई, बाँकी रहेको अरूलाई पनि उहाँको प्रधान पञ्चको कालमा उहाँले सहयोग गर्नुभयो।
सहयोग गरेको हो।
अनि त्यतिखेर सरहरू आउँदाखेरि शिक्षक नियुक्तिको व्यवस्था कस्तो थियो सर?
सञ्चालक समितिले गर्दथ्यो,
जिल्लामा जाइराख्नु पर्दैन थियो, यहाँ सञ्चालक ए लब लब यहाँबाट सञ्चालक समितिले समर्थन गर्थ्यो, यहीँ छनौट हुन्थ्यो अथवा यहीँ चाहिँ प्रक्रिया पुरा गर्थ्यो, जिल्लाले त्यसलाई समर्थन गरिदिन्थ्यो।
पर्दैन थियो, समर्थन गर्थ्यो उसले, सकियो। नियम बनाएकै हुन्थ्यो नि त्यतिखेर तत्कालीन नियमका आधारमा।
ए त्यतिखेर पनि त्यही नियम। हजुर।
अनि
अब सरलाई चाहिँ पछिसम्म पनि हाम्रा चाहिँ काकाहरूले, हाम्रा फुपूहरूले, अब हाम्राभन्दा चाहिँ अग्रज व्यक्तित्वहरूले सरलाई चाहिँ एक प्रकारको सफल पनि र अलिकति कडा मिजाजको हाम्रो हेड सर पनि भनेर चाहिँ सरलाई यहाँ चाहिँ धेरै मान्छेले चिन्छन्, मैले पनि त्यसरी सुनेको।
भन न, बोल्नु
हजुर
अब सरको प्रशासन राम्रो थियो होला, त्यस कारणले प्रशासनमा बस्ने मान्छे त कडै हुनुपर्थ्यो, त्यो सन्दर्भले कडा भने होला।
धान्नेमा छ
हजुर
अनि जनप्रतिनिधिहरूसँग चाहिँ सरको यस्तो टसल पर्ने ओर्ने काम भयो भएन?
भएन,
कडा मिजाजको कारणले कहिले भएन, सुमधुर सम्बन्ध रह्यो।
भएन।
अहिले।
त्यही सन्दर्भमा हाम्रो धनबहादुर बुवासँग पनि हजुरको सुमधुर सम्बन्ध रह्यो।
त्यही सन्दर्भमा समाजसेवी हो नि उहाँ पनि।
समाजसेवी हो उहाँ पनि।
राम्रो सम्बन्ध रह्यो, त्यसमा चाहिँ केही नराम्रो तलमाथि नभइकन उहाँको अध्यक्ष जीवन र सरको हेडमास्टर जीवन बित्यो, राम्ररी बित्यो।
जीवन बित्यो।
अब धनबहादुर श्रेष्ठसँग हजुरको चाहिँ त्यस्तो एकदम चाहिँ जीवनमा साह्रै सम्झिनु पर्ने केही त्यस्ता चाहिँ केही घटनाहरू?
म यहाँ आउने बित्तिकै उहाँ नै प्रधान पञ्च हुनुहुन्थ्यो। पहिलोपटक त्यतिखेर प्रधान पञ्च भनिसकेपछि सबैभन्दा शक्तिशाली समाजसेवी
अनि स्कुल
व्यक्तित्व हुनुहुन्थ्यो।
व्यक्तित्व
सञ्चालक समितिको अध्यक्ष हुनुहुन्थ्यो,
सञ्चालक समितिको उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
अध्यक्ष हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँसँग मेरो पहिलो टच भएको हो सम्पर्क।
पहिलो टच भयो
अनि म एउटा थोरै व्यक्तिगत प्रश्न गरौँ है। अनि यो जस्तै चाहिँ यो अब पञ्चायतकालमा सरहरू आएर नियुक्ति हुनुभयो, त्यसमा चाहिँ हाम्रो समितिको बिचमा, सरहरूको बिचमा अनि प्रशासनको बिचमा त्यस्तो अप्ठ्यारो पर्ने परिस्थिति चाहिँ देखियो देखिएन हिमाईमा?
अलिअलि देखियो
अलिअलि देखियो, तैपनि
लाइफ क्लास
राजनीतिक
राजनीतिक केही कुराहरू देखियो, तर त्यसलाई चाहिँ हामीले चाहिँ एकदम मिलाएर लग्यौँ।
हजुर एडजस्टमेन्ट भयो,
त्यस्तो ठुलो दुर्घटना नराम्रो केही पनि
एडजस्टमेन्ट
केही भएन।
भएन। अनि अब सरले दमक क्याम्पसमा पनि काम गर्नुभयो। अब दमक क्याम्पसमा काम गर्ने समय र यो चाहिँ हिमाईमा काम गर्ने समय चाहिँ कसरी मिलाइयो सर?
बिहान हुन्थ्यो दमक क्याम्पसमा मेरो, अब यता त सरकारी सेवा दिउँसो हुन्थ्यो यता।
हजुर हजुर। अनि यता सरकारी सेवा,
क्याम्पस उहीँ थियो, क्याम्पस उहीँ थियो होइन?
हजुर, सुरुवात उहीँबाट भयो, त्यस कारणले बिहानी सेवा गरियो यता क्याम्पसपट्टि, अनि दिवाकालीन सेवा गरियो यता स्कुलपट्टि।
उहीँ सुरु भएको स्कुल विद्यालयतिर
त्यसरी समय मिलाएर
पूर्णकालीन सेवा
एडजस्टमेन्ट भएको हो बिस्तारै।
एडजस्ट भएर काम गरियो। अनि दमक क्याम्पसमा सर कहिलेसम्म रहनुभयो?
म 29 वर्ष मैले पढाएँ।
दमक।
2038बाट सुरुबाटै क्याम्पस सुरु भएकै?
सुरु भएकै त्रिभुवन माथि हाई स्कुलमा सुरु भएको थियो नि त क्लास।
ए हाई स्कुलमै थियो।
उहीँ सुरु भएको थियो, हाई स्कुलमै सुरु भएको थियो।
अनि यो ठाउँ चाहिँ एकै ठाउँ थियो
अनि त्यहाँबाट चाहिँ 29 वर्षसम्म दमक क्याम्पसमा पढाइयो।
काम गर्ने
पढाइयो।
अनि दमक क्याम्पसमा पढाउँदाखेरि सरसँग अरू प्रोफेसरहरू को को हुनुहुन्थ्यो?
मोहन पुराना भनौँ न, पुराना दक्षता सरहरू पुराना शिक्षकहरू थिए।
पुराना प्रोफेसर भनौँ न, अब पढाउने सरहरू। दक्षराज सर हुनुहुन्थ्यो, अग्नि सरसँग
अग्नि सर,
मोहन भण्डारी
मोहन भण्डारी सर, दक्षराज सर, अनि अग्नि
मोहन भण्डारी,
रिजाल
रिजाल सरले थाहा पाउनु भयो नि, संस्थापक क्याम्पस चाहिँ उहाँ पनि।
रिजाल संस्थापक,
अनि त्यसदेखि पछाडि चित्र सर आउनुभयो दमक क्याम्पसमा, होइन त?
चित्र भएको
अनि जस्तै यहाँ चाहिँ रेकर्ड के भेट्यो भनेदेखि दमकमा चाहिँ 14 वर्षसम्म प्रधान पञ्च भएर हाम्रो धनबहादुर श्रेष्ठले चाहिँ काम गर्नुभएछ।
हजुर।
अनि यो 14 वर्षे कार्यकालको चाहिँ सर अब द्रष्टा पनि हुनुभयो र त्यो कार्यकाल कस्तो रह्यो भन्ने कुराको भोक्ता पनि रहनुभयो। अनि यो 14 वर्षे कार्यकाल चाहिँ यहाँ देख्दाखेरि धनबहादुर श्रेष्ठको यो चाहिँ प्रशासन चलाउने अथवा यो जनप्रतिको हैसियतमा उहाँले चाहिँ जनपरिचालन गर्ने यो चाहिँ कार्यशैली कस्तो देखियो हजुरको पालामा? सर गाउँ फर्किया थियो होला?
त्यतिखेर नर्मल थियो।
नर्मल थियो। उहाँलाई चाहिँ अब जनताहरूले साथ राम्रो दिन्थे होइन, उहाँ जनतासँग भिजेकै नेता हुनुहुन्थ्यो। अनि अब उहाँले चाहिँ एउटा लोकप्रिय भएरै उहाँले चाहिँ आफ्नो कार्यकाल समाप्त गर्नुभयो, लोकप्रिय भएरै समाप्त गर्नुभयो।
बिताउनु भयो।
अब हामीले थोरै यो उहाँको शिक्षा सेवाको बारेमा त कुरा गऱ्यौँ, राजनीतिको बारेमा पनि हामीले थोरै कुरा गऱ्यौँ। अब राजनीतिक भन्दाखेरि पनि उहाँ एउटा राजनीतिको माध्यमबाट चाहिँ समाजसेवी व्यक्तित्वको रूपमा उहाँको आफ्नो व्यक्तित्व विकास भएर गयो। अब सामाजिक क्षेत्रमा चाहिँ उहाँको समग्र योगदान कस्तो रह्यो? अरू सामाजिक गतिविधिहरूमा सबै राम्रो थियो।
सबै राम्रो थियो, सबै क्षेत्रमा सहयोग गर्नुहुन्थ्यो।
सर आउँदाखेरि यहाँ चाहिँ प्रहरी प्रशासनहरूको यस्तो बिटहरू यो थियो थिएन?
यहाँ प्रहरी थाना थियो यो अहिले
यही मिनबहादुर गुरुङ भएको ठानेदार।
ए थानेदार मिनबहादुर गुरुङ हुनुहुन्थ्यो।
त्यो थाना होइन, त्यो
यो अहिले जहाँ थाना भएको थियो त्यहीँ थियो?
नगरपालिका।
सरले भन्नुहोस्, नगरपालिकाको कम्पाउन्डभित्र
नगर
नगरपालिकाको कम्पाउन्डभित्र थियो।
थियो।
पछिबाट तल घर बनेपछि तल सर त्यो पनि के अरे डमर बहादुरले
ए
दिएको जग्गामा बनेको।
सुबेदारले जग्गा दिएपछि तल
अनि यो धनबहादुर श्रेष्ठले पनि जग्गा चाहिँ सामाजिक क्षेत्रमा चाहिँ के जग्गा दान गरेको भन्ने हामीले सुनेका थियौँ। के के स्कुलहरूमा कता कता दान गर्नुभयो होला, के सरलाई जानकारी छ कि छैन?
त्यति साह्रो मलाई याद भएन यो चाहिँ।
दान दिनुभएको थियो नि भयो, दान दिनुभएको थियो नि भयो।
अब दान भन्दा पनि त्यसमा प्रभावकारी भूमिका चाहिँ खेल्नुभयो। जस्तो हाई स्कुल निर्माण गर्दाखेरि त्यो होइन, त्यो
जग्गा जोड्ने काम
एउटा कोठो
आबादी जग्गा हो, त्यो सिमल डाँगी भनिन्थ्यो त्यसलाई,
सिमल
हजुर,
सिमल डाँगी भन्थ्यो, त्यो गौचरण जस्तो थियो।
त्यसलाई दर्ता गराउने प्रोसेसमा उहाँले
त्यसलाई दर्ता गराएर प्रोसेसमा लाग्नुभयो। 12 सालदेखि त्यो विद्यालय त्यहाँ दमक अहिलेको हिमाबी सुरु भयो।
सुरु भएको।
त्यो सुरु हुँदा त्यसपछि अरू जग्गाहरू अलिअलि थपथाप गर्नुभयो।
हिमालय माविको अहिले जहाँ रहेको छ त्यो जग्गा दर्ताको प्रोसेसमा चाहिँ धनबहादुर श्रेष्ठको भूमिका रह्यो होइन।
हजुर,
अनि त्यसो गरेर अहिले त्यो चाहिँ जग्गा स्कुलकै नाममा धनी पुरा छ।
स्कुलकै नाममा छ।
ल, त्यस्तै अब अरू चाहिँ 14 वर्षे धनबहादुर श्रेष्ठको 14 वर्षे प्रधान पञ्च, अब सर त्यहाँको हेडमास्टर भएर उहाँको चाहिँ सञ्चालक समितिको, स्कुलको सञ्चालक समितिको अध्यक्ष भएर एक प्रकारको सरको र चाहिँ धनबहादुर श्रेष्ठको चाहिँ जोडी भएर काम गरेको चाहिँ यहाँनिर देखियो। जस्तै यी बाहेक हामीले माथि शिक्षा क्षेत्रको कुरा, समाजसेवाको क्षेत्रको कुरा, स्कुललाई जग्गा व्यवस्थापनको क्षेत्रको कुरा हामीले गऱ्यौँ। यो बाहेक अरू चाहिँ धनबहादुर श्रेष्ठलाई सम्झिनु पर्दा अरू के कुरामा हामी सम्झन सक्छौँ र उहाँलाई चाहिँ
पशु हाट इत्यादि सुरु गराएको पनि उहाँले नै हो।
ए पशु हाटको सुरु पनि उहाँले गराउनु भएको हो। एकताका दमकको पशु हाट चाहिँ देशभरिकै ठुलो मानिन्थ्यो होइन, त्यो एकदमै ठुलो हुन्थ्यो। हामी पनि केटाकेटी हुँदाखेरि त्यो चाहिँ धेरै ठुलो पशु हाट चाहिँ दमकको पशु हाट भनेर मानिन्थ्यो।
त्यो 33 सालको कुरो हो।
त्यसरी यो पशु हाटको व्यवस्थापन पनि गर्नमा उहाँको चाहिँ ठुलो योगदान रह्यो।
हजुर,
अनि सर, यो सर यहाँ आउँदाखेरि यो चाहिँ रतुवा मावा अनि यो माईको पुल बनेको थियो कि थिएन? यो
थिएन।
त्यो
थिएन। त्यो पुल त्यतिखेर चाहिँ अब कसरी वारवार गरिन्थ्यो बर्खामा?
नाउबाट।
नाउबाटै, माईमा नाउ चल्थ्यो त्यसो बेला।
सके हेलिएर आफै जानु पर्थ्यो, नभए कहीँ कहीँ नौचल्थ्यो।
यो पुल त पछि हजुर
31 सालमा बनेको।
31 साल
31 सालमा म पनि सानो बच्चा हुँदाखेरि यहाँ पुलको पिलर खनेको मलाई अलिअलि याद छ, अलिअलि याद छ। अनि त्यहाँ के भन्थे भने डराउँथे, अब यहाँ चाहिँ कसले पुल खन्दाखेरि त उहाँ त मान्छेको भोग दिन्छ अरे, केटाकेटी भागौला भनेर हामीलाई चाहिँ तर्साउनुहुन्थ्यो हाम्रो बुवाहरूले। त्यो बेलादेखि यो बेलासम्म आएर चाहिँ यसरी अगाडि बढाइयो।
हजुर,
ल, आज हामीले थोरै यो चाहिँ धनबहादुर श्रेष्ठको यो स्मृति ग्रन्थ प्रकाशनको सन्दर्भमा थोरै सरसँग हामीले कुरा गऱ्यौँ। सरले चाहिँ धनबहादुर श्रेष्ठको बारेमा अरू राख्नुपर्ने केही कुरा छन् भने छोटो।
उहाँ समाजसेवी मान्छे हो।
समाजसेवी मान्छे हो,
सबै क्षेत्रको उन्नतिको निमित्त उहाँ दयावान हुनुहुन्थ्यो।
दयावान हुनुहुन्थ्यो, उहाँले मिलाएरै काम गर्नुभयो दमकमा। ल, धन्यवाद। र हाम्रो निष्कर्ष के निस्क्यो त भन्दा हाम्रो धनबहादुर श्रेष्ठ दमकको एकजना चाहिँ शिक्षासेवी, समाजसेवी र समाजका विभिन्न क्षेत्रमा काम गर्ने र यहाँको प्रधान पञ्च भएर पनि यो दमकको आर्थिक विकास, दमकको चाहिँ डेभलपमेन्ट र दमकको हरेक क्षेत्रलाई अगाडि बढाउनका लागि चाहिँ उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको कुरा हाम्रो चाहिँ निष्कर्ष रह्यो। र यसका साथसाथै आज चाहिँ हामीले छोटो यसको चाहिँ एउटा अन्तर्वार्ता गरेर अब यसको क्लिप्स बनाउँदैछौँ।
क्लिप्स।
यो कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब यो पछि स्मृति ग्रन्थ आउँछ, यहाँहरू दर्शकहरूले त्यहीँ पढ्नुहुनेछ, अरू अरू कुरा पनि यसमा आउनेछन्। हस् त, धन्यवाद।